ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि दर्शन अन्तर्गत साधना पादको अहिले हामीहरू 25 नम्बर सूत्र, यो 25 नम्बरको सूत्र चाहिँ अत्यन्त महत्त्वपूर्ण सूत्र भएको कारणले पनि यसको हामीले अलिकति केही अभ्यास चाहिँ गर्नै पर्ने हुन्छ हामीहरूले। यो व्याख्या र परिभाषा चिनारीको लागि, परिचयको लागि, पहिचानको लागि केही जरुरत त हुन्छ नै, तर त्यतिमै यदि सीमित रहन गयो भने अब त्यसलाई योग भन्न मिल्दैन। योगमा जब हामीले कुनै पनि परिचय पायौँ, पहिचान भयो, जानकारी भयो भने त्यसलाई चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ, व्यवहारिक तलमा उतार्नुपर्ने हुन्छ त्यसलाई चाहिँ। त्यस्तै चाहिँ हामीहरूले अब यहाँ यसको अलिकति धेरै नै वर्णन र परिभाषा र व्याख्या गऱ्यौँ दुःखको विषयमा, हानको विषयमा। त यहाँ हामीले अलिकति अभ्यासको क्रममा चाहिँ अब यहाँ हामीले विशेष गरेर अब जति हामीहरू क्रियाशील हुन्छौँ, यहाँ दुईटा कुरालाई अलिकति बुझ्नुपर्ने, यहाँ जान्नुपर्ने छ। यहाँ चाहिँ क्रियाशील हुनु एकदम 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 दौडा दौड दौडा दौड दौडेको दौडे दौडेको दौडे हुनु एउटा पक्ष छ भने एउटा पक्ष यस्तो देखिन्छ दौडेकै छैन, दौडिँदै दौडिँदैन, दौडिँदै दौडिँदैन। एउटाले केही नगरिकन, के गर्दै नगरिकन सबै कुरो गरिरहेको छ भने अर्कोतिर चाहिँ यस्तो देखिन्छ त्यहाँ चाहिँ दौडेको दौडे दौडेको दौडे दौडेको दौडे गर्नुपर्ने हुन्छ। यो दुईटा कुराको अस्तित्वलाई चाहिँ यहाँ नितान्त बुझ्नु जरुरी छ। जो अत्यधिक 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 मात्रामा दौडेको जन्मेदेखि नमरुन्जेल दौडेको दौडे गर्छ, त्यसलाई जीव भनेर भनिन्छ, त्यसलाई जीवात्मा भनेर भनिन्छ। जीवात्मा भन्ने बित्तिकै त्यो अल्पज्ञ, अल्पशक्ति भन्ने अर्थ गर्छ यसले चाहिँ। अनि अर्कोतिर चाहिँ नि टक्कै कहीँ कतै चलेकै देखिँदैन, एकदमै निश्चल छ, निष्क्रिय छ। यो भन्दाखेरिको अवस्थामा अब यहाँ अलिकति हामीले 26 नम्बरको सूत्रलाई पनि अलिकति छुनुपर्ने हुन्छ। 25 नम्बरको सूत्रमा चाहिँ हानम हान दुःख छ भनेर यसरी चाहिँ वर्णन गरिएको छ, यसरी सम्बोधन गरिएको छ भने 26 नम्बरको सूत्रमा चाहिँ यो दुःखको समाधानको केही उपाय छ, केही उपाय छ भन्ने यहाँ केही अलिकति चाहिँ सम्बोधन गरेको पाइन्छ। यहाँ चाहिँ 26 नम्बरको सूत्रमा चाहिँ। 25 नम्बरको सूत्रमा चाहिँ दुःख छ, एकदम हो, दुःख हो, दुःख छ, दुःख दर्द पीडाहरूले चाहिँ नितान्त अत्यन्त अत्यन्त दुःख दिइरहेको छ, दुःख पाइरहेको छ, यो एकदम कटु सत्य हो भने अब यहाँ यो दुईटा कुरा चाहिँ एउटा चाहिँ जो एकदम चल्नुपर्ने, चलेको चले, चलाएको चलाए, चलाएको चलाए, चलाएको चलाइ गर्नुपर्ने, अनि अर्को चाहिँ अस्तित्व यस्तो देखिन्छ ऊ चल्दै चल्दैन, कहीँ कतै पनि चाहिँ देखा पनि पर्दैन, बाहिर उसको कुनै अस्तित्व छ भनेर बुझाइमा, बाहिरी हेराइमा त्यो देखिँदैन पनि चाहिँ। तर जुन देखिँदैन, जुन देखाइमा आउँदैन, जुन चलेको चलाएको भन्ने नै त्यसको कुनै अस्तित्वको पहिचान नै हुँदैन, त्यो अस्तित्वलाई चाहिँ परमात्मा भन्ने गरिएको छ। जुन दृश्यमा आएको जो हामी देख्छौँ, जसलाई चाहिँ हामीले चलाएको चलाइ चलाएको चलाइ गर्नुपर्छ भनेर यसरी बुझेका छौँ, यो हो जीवात्मा। यसको ठिक विपरीत चाहिँ अर्को अस्तित्व यस्तो छ, ऊ चल्दै चल्दैन, बाहिर देखिँदा पनि देखिँदैन, कुनै अस्तित्व छ भन्ने नै लाग्दैन, तर अस्तित्व छ। त्यही अस्तित्व जुन देखिँदैन, जो चल्दै चल्दैन, जसलाई चलाउनै पर्दैन, त्यो अस्तित्वलाई चाहिँ परमात्मा भनेर भनिन्छ। यो जगतमा बस यही दुईटा परिचय चाहिँ हामीले बुझ्नुपर्नेछ। एउटा अस्तित्व हो जो अत्यन्त अत्यन्त स्थूल छ, दृश्य, हेर्न, देख्न, छुन, खेलाउन, खेल्न जे पनि गर्न सकिन्छ, यो हो जीवात्मा। यसलाई मर्नुपर्छ, जन्मिनुपर्छ, नाना किसिमको दुःख आउँछ, अनि त्यो दुःखको लागि चाहिँ अनेक उपायहरू गर्नुपर्छ र गरेको गरे गरेको गरे गरेको गरे गर्नु यो यसको धर्म हो। जुन यो धर्मलाई, यसको अस्तित्वलाई जीवात्मा भनेर भनिन्छ। यो अत्यन्त अल्पज्ञ छ, यो अल्पशक्ति छ। अब अर्को अस्तित्व चाहिँ जो देखिँदैन, त्यो निराकार छ, शून्य छ, मौन छ, निश्चल छ, निष्क्रिय छ, अचल छ, अक्रिय छ, अभोक्ता छ। त्यो अस्तित्व चाहिँ परमात्मा भनेर भनिएको छ। यो देखिने अस्तित्व र नदेखिने जुन अस्तित्व हो, यसलाई बनाउनेवाला चाहिँ यो कहाँबाट कसरी बन्यो, जहाँबाट जसरी बनेको छ त्यो एउटै एउटै उसबाट बनेको हो, एउटै ऊर्जाबाट बनेको, एउटै शक्तिबाट बनेको। जुन यो दौडेको दौडे गर्ने दृश्य जगत हो, चलायमान छ, चलेको चलेछ। आज सूर्य उदय भयो, भरे अस्त हुन्छ, भोलि फेरि सूर्य उदय हुन्छ, फेरि अस्त हुन्छ। आज 1 गते, भोलि 2 गते, आज 1 महिना, भोलि 2 महिना, आज 1 वर्ष, भोलि 2 वर्ष, यसरी यो चलेको चलेछ। हाम्रो पात्रहरू चाहिँ त्यहाँ अङ्कहरू बदलेको बदलै हुन्छ, बदलेको बदलै हुन्छ। त्यो चाहिँ अब अर्को छ, देखिँदैन, ऊ चाहिँ देखिँदै देखिँदैन। यो नदेखिने जुन अस्तित्व छ, तर ऊ असाध्यै शक्तिशाली छ फेरि। त्यो नदेखिने अस्तित्व र यो देखिने जुन अस्तित्व जुन छ, दुई प्रकारको अस्तित्व, यसलाई चाहिँ निर्माण गर्ने, विकास गर्ने, व्यवस्थापन गर्ने, सृष्टि गर्ने, सृजना गर्ने ऊर्जा एउटै हो, एउटै हो। तर हामीलाई त्यस्तो लाग्दै लाग्दैन, त्यस्तो लाग्दै लाग्दैन। त्यस्तो चाहिँ नि लाग्दै लाग्दैन। त्यस्तो चाहिँ नि जतिसुकै।
चाहिँ नि अहिले गुरुहरूले आएर हामीलाई सम्झाउन्, बताउन्, शास्त्रहरूले, वेद उपनिषदहरूले चाहिँ नि, पुराणहरूले जतिसुकै व्याख्या गरेको होस्, तर विश्वास नै लाग्दैन, विश्वास नै हुँदैन। हामीलाई यही सिकाइएको छ, हामीले यही सिकेको छौँ, हामीलाई यही बुझाइएको छ, हामीले यही बुझेको छौँ कि केही गर्नै पर्छ, गरे मात्रै हुन्छ, नगरी त हुँदै हुँदैन। जन्मेर आजसम्म चाहिँ यो जुन आज हामीले शिक्षा भन्छौँ, ज्ञान भन्छौँ, हामीले धेरै सिक्यौँ, जान्यौँ, बुझ्यौँ भन्छौँ। हामी चाहिँ ठुलो मान्छे भयो, ठुलो ठुलो विद्वान भयो भनेर जो भन्छौँ हामीले चाहिँ, तर हामीले केही जानेकै छैन रहेछ, केही जानेकै रहन्छ। आधा चाहिँ जानेछौँ हामीले, आधा चाहिँ हामीले जान्ने बुझ्ने त्यो पटक्कै गर्दै गरेनको त्यस्तो अवस्था रहेछ अहिलेको हामीको शिक्षा। अहिलेको चाहिँ यो आधुनिक शिक्षालाई, यो शिक्षाले हामीले आधा हिस्सा चाहिँ उसले सिकायो, तर जुन वास्तवमा जो जान्नै पर्ने जुन शिक्षा हो, ज्ञान हो, जो बुझ्नै पर्ने जुन शिक्षा हो, जुन ज्ञान हो, त्यो त हामीलाई सिकाइएकै रहन्छ, त्यो त हामीलाई बुझाएकै रहन्छ, त्यो त हामीलाई पढाएकै रहन्छ। यसैको लागि चाहिँ जान्न र बुझ्नको लागि चाहिँ हामी योगको शरणमा आउनुपर्ने हुन्छ। योगको शिक्षालाई, यो वैज्ञानिक शिक्षालाई चाहिँ यो विज्ञानलाई बुझ्न नितान्त जरुरी छ। दृश्य जगतको जुन विज्ञान हो, शिक्षा हो, त्यो त हामीले पढ्यौँ, धेरै पढ्यौँ, धेरै पढ्यौँ, युगौँ युगदेखि पढ्दै आयौँ, पढ्दै आयौँ, तर यो त अधकल्चो र अधुरो मात्रै पढ्दै आएको रहेछौँ हामीले चाहिँ। भने अब अर्को आधा हिस्सा जो पढ्दै नपढेको, अब त्यसलाई पनि पढ्नु छ हामीले। अब त्यो यही नै बडा एउटा चाहिँ यहाँ आएर एउटा यस्तो समस्या बनिदिन्छ कि यहाँ चाहिँ कुनै यो आधा अस्तित्वलाई चाहिँ पढ्ने, जुन चाहिँ हामीले यो आधा अस्तित्वलाई चाहिँ जान्ने, बुझ्ने, पढ्ने जुन फर्मुला हो, प्रविधि हो, त्यो अब यहाँ चाहिँ लागु हुँदैन, यहाँ लागु हुँदैन। किनकि यो अस्तित्वमा चाहिँ के गरे हुन्छ, गर्नुपर्छ भन्ने यस्तो फर्मुला चाहिन्छ, यस्तो फर्मुला लाग्छ यहाँ चाहिँ। भने यो आधा जुन अस्तित्व हो, जो देखिँदैन, यहाँ चाहिँ केही नगर्नु नै यहाँ गर्नु हो भन्ने यस्तो फर्मुला यहाँ प्रयोग गर्नुपर्ने हुन्छ। ताल्चा ताल्चा नै हो त्यो अदृश्य अस्तित्वको चाहिँ खोल्ने चाबी, यो दृश्य अस्तित्वको चाहिँ खोल्ने चाबी एउटै हो, एउटै चाबीले खोल्ने हो। तर एउटा चाबी, जुन चाबीले चाहिँ गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, गरेको गरे, गरेको गरे गर्नुपर्छ भन्ने चाहिँ यसको चाहिँ ताल्चा चाहिँ खोल्नुपर्छ भने अब अर्को चाहिँ यहाँ केही गर्नै पर्दैन, गर्नै पर्दैन, गर्यो कि त यहाँ अब उसले गरेन, फेरि चाहिँ यहाँ गर्यो कि गरेन। यो अर्को अस्तित्वको लागि चाहिँ नि जान्नको लागि कसैले जान्न खोज्यो भने उसले जान्दैन, उसले कसैले गर्न खोज्यो भने गर्दैन उसले चाहिँ।
कसैले चाहिँ नि यसलाई पढ्न खोज्यो भने पढ्न सक्दैन, यसले कसैलाई पढाउन खोज्यो भने यो पढाउनै मिल्दैन। यो यस्तो बडा अद्भुत र चाहिँ नि अनौठो। त्यो यहीँ आएर चाहिँ नि अधिकांश मानिसहरू यहाँ भ्रमित हुने, एकदमै चाहिँ नि पुरै भ्रम, यतिसम्म भ्रम, यतिसम्म भ्रम कि चाहिँ नि अनि अधिकांश हामी जस्ता मानिसहरू चाहिँ नि युगौँ युगदेखिबाट चाहिँ नि अनि जन्म्यो मर्यो, जन्म्यो मर्यो, जन्म्यो मर्यो, यही हामीलाई सिकाइयो, यही हामीलाई पढाइयो, यही हामीले पढ्यौँ, यही हामीले सिक्यौँ, यही बुझ्यौँ हामीले। अब यहाँ 26 नम्बर सूत्रमा ऋषि पातञ्जलि भन्नुहुन्छ, जो जुन चाहिँ नि हान हो, हानम हो, दुःख हो, अब यसलाई चाहिँ नि यसबाट चाहिँ नि मुक्ति हुनु छ, यसबाट पार जानु छ भने अब यहाँ चाहिँ नि 26 नम्बर सूत्रमा भन्नुहुन्छ निश्चल बन्नुपर्छ, निष्क्रिय बन्नुपर्छ, निष्कलङ्क बन्नुपर्छ भन्नुहुन्छ। 26 नम्बरको सूत्रमा आएर चाहिँ निष्क्रिय, निश्चल, निष्कलङ्क, यस्तो विवेक चाहिन्छ। अब यहाँ चाहिँ अहिलेसम्म हामीहरूको विवेक, हामीले विवेकलाई यसलाई विवेक मानिरहेका थियौँ कि चल्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ भन्ने यस्तो विवेक यो फर्मुलाको आधारित भएर हामीले गरिरहेको थियौँ भने अब यो अस्तित्वको लागि चाहिँ दुःखबाट पार हुनको लागि अब यहाँ बस निश्चल, निष्क्रिय, अचल, अक्रिय, अभोक्ता, यस्तो चाहिँ नि अब यहाँ बन्नुपर्नेछ, बन्नुपर्छ। यसो भन्नुको अर्थ र अभिप्राय र जुन हामीले 25 नम्बरको सूत्रमा जो निन्द्राको उदाहरण यहाँ हामीले अलिकति केही मिल्दोजुल्दो हुन्छ निन्द्रामा चाहिँ, निन्द्राले अलिकति केही चाहिँ वर्णन गर्न खोजेको देखिन्छ। निन्द्राबाट अलिकति हामीले केही बुझ्न सक्ने आधारहरू पाउन सक्छौँ, तर निन्द्रा नै सम्पूर्ण त्यो दुःखको जुन दुःख छ त्यो दुःखको अभाव चाहिँ पक्कै होइन फेरि चाहिँ नि। तर त्यसबाट हामीले धेरै कुराहरू बुझ्न र जान्न सक्छौँ हामीले चाहिँ नि। किनकि निन्द्रामा हामी के गर्न खोज्यो कि त निन्द्रा आउँदै आउँदैन, के बनाउन खोज्यो कि त निन्द्रा आउँदै आउँदैन। त्यहाँ चाहिँ निन्द्रा चाहिँ नि आउनको लागि, निन्द्रालाई आमन्त्रण गर्नको लागि बस केही नगरिकन निश्चल भएर, निष्कलङ्क भएर, निष्क्रिय भएर, शान्त भएर बस टक्कै नचलिकन बसिदिनु पर्ने हुन्छ, नचलाइकन बसिदिनु पर्छ। अनि झपक्क यस्तो मिठो निन्द्रा आउँछ, मिठो निन्द्रा आउँछ। त्यो निन्द्राको अवधिभरसम्म चाहिँ त्यो गाढ निन्द्रा, वास्तविक निन्द्रालाई गाढ निन्द्रा भनिन्छ। गाढ निन्द्रा भन्नुको अर्थ र अभिप्राय स्वप्न रहितको निन्द्रा। स्वप्न देख्न थालेपछि अब त्यो निन्द्रालाई फेरि निन्द्रा भन्न मिल्दैन। त्यसलाई चाहिँ निदाउन त निदाएको, निन्द्रा त निन्द्रा नै हो। जुन निन्द्रामा अत्यधिक मात्रामा सपनाहरू चाहिँ देखिन सुरु हुन्छ, त्यसपछि चाहिँ अब त्यो निन्द्रा आधा सुत्यो आधा सुतेन फेरि अब चाहिँ त्यो। अहिले हामीहरूको चाहिँ अधिकांश हामीहरूको निन्द्रा भनेको हामी आधा सुतेको छौँ आधा सुतेको छैनौँ। हामी चाहिँ त्यसमा झिलक मिल्याक झिलिक मिलिक भएर चाहिँ केही झिल्काहरू चाहिँ त्यो गाढ निन्द्राको केही झिल्काहरू चाहिँ त्यो नहुने हो भनेदेखि त यहाँ मान्छे त बाँच्नै सक्दै सक्दैन, यो जगत त चल्दै चल्दैन, यो जीवन त चल्दै चल्दैन। त्यसकारण चाहिँ केही झिलिक र मिलिक चाहिँ केही न केही त जुन पाउने प्रवृत्ति र प्रक्रिया हो त्यो हो गाढ निन्द्रा, सपना रहितको चाहिँ गाढ निन्द्रा। अब यो सपना रहितको चाहिँ त्यो गाढ निन्द्रा, वास्तविक निन्द्रा पाउनको लागि हामीले के गर्ने त, के गर्नु पर्ला त? अब यसको लागि त हामीले अभ्यास गर्नै पर्छ, हामीले चाहिँ अभ्यास गर्नै पर्छ। तर यहाँ 26 नम्बरको सूत्रमा चाहिँ अलिकति सङ्केत गर्नुहुन्छ ऋषि पातञ्जली, बस केही नगरिदिनु, निश्चल निश्चल निश्चल, निष्क्रिय, शान्त शान्त शान्त, अक्रिय, अभोक्ता। अब यहाँ भोग्न खोज्यो कि त चाहिँ अब यहाँ फेरि चाहिँ बिग्रिहाल्छ। फेरि चाहिँ क्रियाशील गरे कि त अब त्यहाँ चाहिँ बिग्रिहाल्छ। यहाँ चाहिँ अलिकति चाहिँ केही गर्न खोज्यो कि त अशान्त भइहाल्छ। यहाँ चाहिँ त निश्चल बन्नु पर्यो, शान्त बन्नु पर्यो, पवित्र बन्नु पर्यो। अनि विशेष गरेर चाहिँ अभोक्ता, जो अहिले चाहिँ सबैभन्दा विशेष अभोक्ता, मैले भोग्नै पर्छ, मैले जान्नै पर्छ, मैले बुझ्नै पर्छ, म ठुलो हुनै पर्छ भन्ने चाहिँ यो जुन भोग हो, यसले नै मान्छेलाई शान्त बन्नै दिँदैन, निश्चल बन्नै दिँदैन, पवित्र बन्नै दिँदैन यसले चाहिँ। बस यहाँ जुन भोग र विलासको चाहिँ जुन चाहिँ त्यो विलासिता र त्यो भोगको चाहिँ त्यो महत्त्वाकांक्षा छ, इच्छा र चाहना र लक्ष्य छ, बस त्यसलाई चाहिँ परित्याग गर्नुपर्ने हुन्छ, परित्याग गर्नुपर्ने हुन्छ। यसको मतलब चाहिँ हामीले कुनै पनि जगतलाई, दृश्य जगतलाई छोड्ने होइन, छोड्नुपर्छ भन्ने पनि होइन। जगत त चलिरहन्छ, जगत त मेरो मात्रै होइन नि त। यो त 84 लाख चाहिँ योनिहरू छन् यहाँ चाहिँ जगतलाई उपयोग र उपभोग गर्ने चाहिँ यी सबैको साझा सम्पदा हो त्यो चाहिँ। बस मैले यति मात्रै गरिदिनु छ कि मैले अब चाहिँ जुन भोग विलासको रूपमा चाहिँ मैले जगतलाई चाहिँ उपयोग गर्न त्यो अहङ्कार गरिरहेको थिएँ, मेरो बनाउने, मेरो निजी बनाउने, मेरो आफ्नो सम्पदा बनाउने, म त्यसको मालिक बन्ने जुन चाहिँ अहिले कर्म गरिरहेको थिएँ, बस त्यो केही नगरिदिनु हो, केही नगरिदिनु हो। कथम कदाचित चाहिँ गर्नु पर्यो, गर्नै पर्यो र गर्नु पनि पर्छ। एउटा मान्छे बनेर चाहिँ जन्मिसकेपछि उसले केही न केही त गर्नै पर्छ। भगवान् कृष्ण पनि भन्नुहुन्छ, प्राप्तव्य नै छैन त्यही पनि छु म कर्ममा भन्नुहुन्छ। म भगवान् हुँ, म परब्रह्म परमात्मा हुँ म। तर पनि मान्छेको शरीर लिएर आएपछि केही न केही कर्म मैले पनि गरिरहेको छु र गर्नै पर्छ यहाँ भन्नुहुन्छ। तर त्यो कर्म कस्तो किसिमको कर्म गर्ने त भन्दा अलिप्य भन्नुहुन्छ। कृष्ण भन्नुहुन्छ कर्कलको पातको पानी जस्तै, कमलको फूल जस्तै, त्यो कर्कलको पातको पानी त्यो पातमाथि बस्छ, त्यो पातले छुँदै छुँदैन, छुँदै छुँदैन, अलिकति पनि छुँदैन। पानीले त भिज्छ नि त, भिजाउँछ नि त, तर पानी टक्रक्क बस्छ, त्यो पात भिजेकै हुँदैन, भिजेकै हुँदैन। हो, यस्तो किसिमको चाहिँ नि हामीहरूले यहाँ निश्चल, शान्त, निर्मल, पवित्र, यो यस्तो किसिमको बन्ने जुन चाहिँ नि अभ्यास हो। अब यहाँ अभ्यास गर्नुपर्ने हुन्छ, अभ्यास गर्नुपर्ने हुन्छ। अर्जुन भन्नुहुन्छ, हजुरले भन्नुभएको जस्तो गरेर त यहाँ सम्भवै छैन। जुन निश्चल हुनुपर्छ कर्कलको पातको पानी जस्तो, त्यो त सम्भवै छैन, सम्भवै छैन, सम्भवै छैन। अनि जब यसको त्यस्तो हुनु सम्भवै छैन भने अनि म कसरी चाहिँ अगाडि बढ्ने त, अब मैले कसरी कर्म गर्ने त अब भनेर चाहिँ जिज्ञासा गर्नुहुन्छ अर्जुनले चाहिँ। अनि उत्तरमा कृष्ण भन्नुहुन्छ अभ्यास, वैराग्य र अभ्यास, वैराग्य र अभ्यास, यो दुईटा कुरा चाहिँ चाहिन्छ। एउटा बाटो चाहिँ वैराग्यको बाटोबाट पनि जानु मिल्छ, अनि अर्को बाटो हो अभ्यास, अभ्यास, अभ्यास। जो उत्तम अधिकारी हो उसले त यो कुरोलाई बुझ्ने बित्तिकै चाहिँ नि बस उसलाई वैराग्य हुन्छ, ऊ राग रहित हुन्छ। वैराग्य भन्नुको अर्थ र अभिप्राय हो राग रहित हुनु हो, राग रहित हुनु हो, राग र द्वेष रहित हुनु नै वैराग हो। अब यदि त्यसरी भएन, म प्रथम अधिकारीको अवस्थामा छैन भने अब मैले अभ्यास गर्नै पर्छ, अभ्यास गर्नै पर्छ। आज गर्यो भोलि गर्यो, आज गर्यो भोलि गर्यो। यो अभ्यासलाई हामीले नियमित र निरन्तर, निरन्तर र नियमित, यो यसको लागि चाहिँ नि हामीले अब अभ्यास कसरी गर्ने त, के अभ्यास गर्ने, कस्तो अभ्यास गर्ने, त्यो पनि चाहियो त। त्यो यसको अभ्यासको लागि चाहिँ नि एकदम एकदम सजिलो, असाध्यै सजिलो, सरल, छिटो पनि त्यस्तो धेरै उपायहरू चाहिँ छ, धेरै धेरै उपायहरू छ। भने नि एउटा उपाय त वैराग, त्यो जान्यो बुझ्यो कि त्यो बस अब अर्को कुनै केही गर्नको जरुरत नै रहँदैन। यहाँ चाहिँ हामीले चाहिँ नि अब जानिसक्यौँ, बुझिसक्यौँ, जुन चाहिँ नि एउटा अस्तित्व चाहिँ नि दौडेको दौडे छ, अब यो बाटो गएर त नपुगिने रहेछ भन्ने कुरो बुझियो। अब अर्को एउटा चाहिँ बाटो छ, अर्को अस्तित्व छ, यहाँ केही केही गर्नै हुँदैन, गर्नै हुँदैन, गऱ्यो कि त यहाँ अब नगरेको भन्ने अर्थ हुन्छ यहाँ चाहिँ। भने अब यो चाहिँ बाटो जाँदाखेरिमा यदि यो बाटोले कुनै पनि पार पुर्याउन सकेन भने अब यहाँ अभ्यास गर्नुपर्ने हुन्छ, अभ्यास।
एउटा रक्सी खाने जडिया त्यो त्यसै जडिया बनेको कहाँ हो र? होइन नि। एउटा मान्छे जन्मेर आएपछि जन्मिँदै उसले रक्सी खान सिकेर आएको हुन्छ र? हुँदैन नि। उसलाई सिकाइन्छ, उसले रक्सी खाने अभ्यास गर्न थाल्छ। उसले चाहिँ आज अलिकति भोलि अलिकति, आज अलिकति भोलि अलिकति, आज अलिकति भोलि अलिकति गर्दै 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 अभ्यास गर्दै गर्दै गएर एक दिन त्यो यस्तो उसको अभ्यास चाहिँ उचाइमा पुग्छ कि अब त्यो त रक्सी बिना त बाँच्नै सक्दै सक्दैन, अब चाहिँ बाँच्नै सक्दैन अब चाहिँ। भने जुन एउटा कामै नलाग्ने एउटा रक्सीको लागि त त्यत्रो अभ्यास चाहिँदो रहेछ त भने अब यहाँ शान्त बन्ने, धैर्य बन्ने, निष्क्रिय बन्ने, निष्कलङ्क बन्ने, अब त्यो यहाँ चाहिँ अब अभ्यास गर्नु छ। अब यो अभ्यासको लागि चाहिँ म शान्त बन्छु भन्दैमा अब खै त शान्त बन्छ र? म निश्चल बन्छु भनेर अब निश्चल हुन्छ र? म निष्कलङ्क पवित्र हुन्छु भन्ने अपवित्र भयो त? छैन त, हुँदैन त। भने यसको लागि चाहिँ नि अब हामीले देवादिदेव महादेव शिवले बताउनु भएको त्यो बाटो चाहिँ अलिकति हामीले यहाँ अपनाउनु पर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। शिव भन्नुहुन्छ डम डम डडर डडर डम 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 डडर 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 डम डम डम, डमरू बजाउनुहुन्छ शिव चाहिँ। जसरी श्री कृष्ण बाँसुरी बजाउनुहुन्छ, त्यो नादको उद्घोष गर्नुहुन्छ, ध्वनिको उद्घोष गर्नुहुन्छ, शब्दको, ध्वनिको, नादको, अक्षरको उद्घोष गर्नुहुन्छ। डम डम डडर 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 डम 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 डडर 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 डम डम डम। जहाँ ध्वनि हुन्छ त्यहाँ श्वास हुन्छ, जहाँ श्वास हुन्छ त्यहाँ ध्वनि हुन्छ। श्वास चाहिँ त्यो जुन अदृश्य हुन्छ, त्यो देखिँदैन। त्यो चाहिँ श्वासको अस्तित्वलाई हामीहरूले सजिलैसँग पकडमा ल्याउनु छ, जो देखिँदैन, जो देखिँदै देखिँदैन, तर उसलाई समाउनु छ। उसलाई नसमाइकन त उपाय नै छैन, किनकि त्यो अदृश्य जगतमा जानु छ, त्यो बाटो हिँड्नु छ जहाँ केही छैन, केही देखिँदै देखिँदैन। त्यही नदेखिने चाहिँ अस्तित्वहरूमध्येमा एउटा हावा पनि त्यो नदेखिने अस्तित्व हो ऊ चाहिँ। तर हावा कहीँ कतै चाहिँ त्यसलाई चाहिँ हामीले तरिका जान्यौँ भने त्यो हावालाई चाहिँ हामीले समाउन सक्छौँ हामी चाहिँ। त्यो शिव भन्नुहुन्छ त्यो हावालाई स्वर बनाइदियो भने, त्यो हावालाई ध्वनि बनाइदियो भने, जसरी डम डम डडर डडर डम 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 डडर डडर डम डम डम, त्यो श्वास अब त्यहाँ स्वर बन्यो। जसरी शिव भन्नुहुन्छ भित्र जुन श्वास आउँछ त्यो स स स स स गर्दै आउँछ, जुन श्वास बाहिर जान्छ त्यो ह ह ह गर्दै बाहिर जान्छ।
भित्र आएको त्यो श्वासको सो ध्वनि र बाहिर गएको त्यो श्वासको हम ध्वनि, यसलाई चाहिँ हामी पक्र्न सक्छौँ, समाउन सक्छौँ हामी चाहिँ नि। सोहम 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 सोहम। त्यो श्वास, जुन श्वास चाहिँ नि बाहिरबाट चाहिँ भित्र दौडेर आउँछ, देखिँदैन ऊ चाहिँ नि, देखिँदै देखिँदैन। तर बाहिरबाट चाहिँ भित्र आएको श्वासलाई त्यसमा हामीले ध्यान लगायौँ, त्यसमा हामीहरू एकाग्र भएर चाहिँ सुन्ने कोसिस गऱ्यौँ, बुझ्ने कोसिस गऱ्यौँ, त्यो अस्तित्वलाई पहिचान गर्ने कोसिस गऱ्यौँ भने अब त्यहाँ त्यो स्व स स सो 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 यस्तो ध्वनि चाहिँ हामीले पक्र्न सक्छौँ, समाउन सक्छौँ। अनि भित्रबाट जुन श्वास चाहिँ बाहिर दौडेर जान्छ, त्यो श्वास चाहिँ ह ह ह ह ह ह गर्दै कर्षण गर्दै जान्छ ऊ चाहिँ नि। अनि जुन चाहिँ नि त्यो ध्वनि हम ध्वनि चाहिँ बन्दै चाहिँ जुन श्वास बाहिर जान्छ, त्यो ध्वनिलाई चाहिँ हामी समाउन सक्छौँ हामी चाहिँ नि। त शिव भन्नुहुन्छ यो सोहम, यो ध्वनिको तिमी ध्यान गर। बिना ध्यान देखिँदैन, बिना ध्यान पकडमा आउँदैन। यसलाई नै नाद भनिन्छ, यसैलाई अक्षर ब्रह्म भनेर भनिन्छ, नाद ब्रह्म भनेर भनिन्छ। त्यो नदेखिने जुन चाहिँ श्वास हो, त्यसलाई हामी प्राण पनि भन्छौँ हामी चाहिँ। त्यो प्राण, त्यो चेतन र त्यो आत्माको चाहिँ त्यो उसको एउटा स्थूल अवस्था हो त्यो चाहिँ। त्यो चेतन र त्यो आत्मा, त्यो ब्रह्म तत्त्व, त्यो परमात्मा तत्त्वको चाहिँ नि श्वास चाहिँ नि त्यो अदृश्य अवस्था हो भने जब त्यो अदृश्य ध्वनिमा रूपान्तरण हुन्छ, त्यो चाहिँ नाद भन्छ। अब चाहिँ नाद ब्रह्म, ब्रह्मको अस्तित्व चाहिँ पहिचान हुँदैन, देखिँदै देखिँदैन। परमात्माको अस्तित्वलाई देखिँदै देखिँदैन। जब त्यो नदेखिने चाहिँ त्यो श्वास त्यसलाई ध्वनि बनाइदियो भनेदेखि त्यो ध्वनिलाई चाहिँ देख्न सकिन्छ, त्यो ध्वनिलाई हेर्न सकिन्छ, त्यो ध्वनिलाई बुझ्न सकिन्छ। त्यो ध्वनिलाई चाहिँ नि शिव भन्नुहुन्छ लम ध्वनि भए पनि पहेँलो रङ देखिन्छ भन्नुहुन्छ, वम ध्वनिले सेतो रङ देखाउँछ भन्नुहुन्छ, रम ध्वनिले रातो रङ देखाउँछ भन्नुहुन्छ, यम ध्वनिले निलो निलो हरियो रङ देखाउँछ भन्नुहुन्छ, हम ध्वनिले चाहिँ धुवा जस्तो, छिर्के मिर्के जस्तो, शून्य शून्य जस्तो, कालो कालो जस्तो देखाउँछ भन्नुहुन्छ। अब हामी यसको चाहिँ यहाँ वैज्ञानिक बनेर प्रयोगशाला बनाएर अब यो श्वास जुन नदेखिने जुन श्वासलाई ध्वनि कसरी बनाउन सकिन्छ, अनि जुन त्यो ध्वनि बन्छ, त्यो ध्वनि बनिसकेपछि अब त्यो ध्वनिलाई चाहिँ जुन हामीले पक्र्न सक्छौँ, समाउन सक्छौँ, खेल्न खेलाउन सक्छौँ हामी। अनि यसलाई चाहिँ हामीले खेलाउँदै गयौँ, खेल्दै गयौँ, यसैसँग खेल्दै गयौँ, खेलाउँदै गयौँ भने अब हामी त्यसको अभ्यास गर्दै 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 हामी त्यो निश्चल निष्क्रिय, त्यो अक्रिय, त्यो अभोक्ता, त्यो हामी बन्न सक्छौँ, बनाउन सक्छौँ हामी चाहिँ। 26 नम्बरको सूत्रमा चाहिँ यस्तो चाहिँ यहाँ सन्देश दिनु खोज्नुहुन्छ ऋषि पातञ्जली चाहिँ। टक्कै अब जुन यो चलिराख्ने जुन शरीर हो यसलाई नचलाइकन थपक्क राखेर, किनकि यो चल्यो भने चाहिँ त्यो श्वासमा जुन चाहिँ त्यो अदृश्य छ, अभोक्ता छ, अक्रिय छ, निष्क्रिय छ, यो शरीर चल्यो कि त अब त्यसको चाहिँ पहिचान गर्नु हामी असमर्थ हुन्छौँ। हामी चाहिँ टक्कै नचलिकन चाहिँ बस्ने अभ्यास, पहिला त त्यो अभ्यास गर्नुपर्ने हुन्छ। हामीले पलेटी मारेर मेरुदण्ड सिधा बनाएर आँखा बन्द गरेर बस चाहिँ यो गर्नुको अर्थ र अभिप्राय हो बस केही नगरिकन चाहिँ बस्दिनु हो। केही नगरिकन जब बसिन्छ त्यो बस्ने अभ्यासलाई निकै अभ्यास गर्नुपर्ने हुन्छ। पहिलो त यो अभ्यास चाहियो, पहिलो त यो अभ्यास चाहियो कि जुन आँखा बिहान उठेदेखि बेलुकीसम्म आँखा बन्द हुँदै हुँदैन, त्यो आँखालाई केही समय केही अवधिभर टक्क बन्द गरेर नचलाइकन राख्ने अभ्यास गर्नु पर्यो। अनि जुन यो शरीर छ, यो शरीर चलेको चले चलेको चले गर्छ, अब यो शरीरलाई नचलाइकन नचलाइकन थपक्क राख्ने त्यो अभ्यास गर्नु पर्यो। अनि त्यसपछि चाहिँ नि बल्ल चाहिँ नि त्यो श्वासको अस्तित्वलाई चाहिँ हामी पहिचान गर्न सक्छौँ। जब हामी श्वासको अस्तित्वलाई पहिचान गर्न सक्छौँ अनि त्यसपछि चाहिँ हामीले त्यो श्वासबाट ध्वनि कसरी बन्छ, त्यो श्वासबाट नाद कसरी बन्छ, श्वासबाट चाहिँ नि त्यो अक्षर कसरी बन्छ, जो नाद ब्रह्म, शब्द ब्रह्म, अक्षर ब्रह्म भनेर बताइएको छ। अब त्यो चाहिँ नि हामीले जब बुझ्नको लागि निकै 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 यहाँ अभ्यास गर्नुपर्ने हुन्छ हामीले। र यो अभ्यास हामी अब गर्न सुरु गरौँ हामी चाहिँ। यसको लागि चाहिँ बोलेर हुँदैन, सुनेर हुँदैन, यसलाई गर्नै पर्छ, अभ्यास गर्नै पर्छ। अभ्यास गरौँ हामी चाहिँ। पहिला शरीरलाई नचलाइकन बस्ने त्यो अभ्यास गरौँ। कति समयसम्म हामी नचलाइकन बस्न सक्छौँ त्यो अभ्यास गरौँ। अनि आँखा यो जुन चलेको चले दौडेको दौडे गर्छ, यो आँखालाई चाहिँ थपक्क नचलाइकन नखोलिकन बन्द गरेर राख्ने त्यो अभ्यास गरौँ हामी चाहिँ। हवस् त आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम